छ नि होइन, यो जति पनि यो खाल्टोहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ के भन्ने कि लाइक बन्द गर्नुपर्छ क्या। यो लाइक मैले चाहिँ बल्ल फिल गरेँ कि मान्छेहरू चाहिँ यो खाल्टो देखेर चाहिँ होइन किन रिसाउँछन् क्या, लाइक रिसाउँथ्यो होइन। अनि बल्ल मैले फिल गरेँ किनभने म आफै त्यो खाल्टोमा हिजोको राति लाइक 10 बजे चाहिँ म लडेँ होइन, र लडेर यस्तो भयो लाइक मेरो हातमा, खुट्टामा होइन, र यो टाउकोमा क्या, अनि यहाँ पनि अलिकति घाउ छ, सो माथि पनि यो घाउ भयो क्या। सो अब के भन्ने क्या, लाइक यो झन्डै यहाँ लाइक यस्तो खाल्टो थियो, सानो खाल्टो थियो होइन, त्यो खाल्टोमा साइक्लिङमा मैले देखेन कि त्यो खाल्टो नै देखेन क्या, खाल्टो सानो थियो, त्यो खाल्टोमा ठोकेँ, ब्रेक लाउन खोजेँ, देखेँ तैपनि लाइक मैले कन्ट्रोलै गर्न सकिनँ क्या, त्यो गरेँ झट्ट उल्टो सुल्टो भएर लडेँ क्या, लाइक टाउकोमा ठोक्यो होइन, झन् भगवान्को कृपाले केही भएन, जताततै लागेन होइन। लाइक यो खाल्टोले चाहिँ दह्रो दुःख दिने रहेछ क्या, लाइक ठुलो ठुलो एक्सिडेन्ट पनि हुन्छन् होला क्या जस्तो लाग्छ क्या। यसले चाहिँ लाइक यो मलाई यति जाबो गरिदियो, यति जाबो सानो खाल्टोले होइन यस्तो गरिदियो होइन, लाइक यो खुट्टा हात खुट्टा होइन भाँचिन पनि सक्थ्यो नि त, जे पनि हुन सक्थ्यो नि त, आँखातिर घाउतिर यतातिर घाउ पनि हुनसक्थ्यो, झन् टाउकोमा खुट्टामा र हातमा मात्र घाउ भयो। तर है म अब के भन्ने लाइक यो फर्स्ट टाइम मैले भोगेँ क्या यस्तो चाहिँ, लाइक यो बाटो नराम्रो हुनुको कारण क्या, बाटो नराम्रो हुँदाखेरि यति गाह्रो, लाइक यो झन्डै एक्सिडेन्ट भयो मेरो होइन। यो एक्सिडेन्टमा तर त्यस्तो धेरै इफेक्ट चाहिँ भएन होइन, तर यो बल्ल यो खाल्टो बाटोमा चाहिँ खाल्टो हुँदाखेरिको त्यो के कस्तो हुने रहेछ कि इफेक्ट के सानो जस्ट एउटा खाल्टो छोडिदिएको छ नि होइन, त्यो खाल्टोले नै यो धेरै इफेक्ट गर्न सक्ने रहेछ। लाइक यो मेरो चाहिँ यो गरिदियो है, अब के भन्ने क्या, अब झन् भगवान्को कृपाले होइन लाइक त्यस्तो धेरै इफेक्ट भएन होइन। तर यहाँनिर अब अहिले चाहिँ म हस्पिटल गइरहेको छु है, अलिकति यो ठुलो भएको छ टाउको साइडको, अलिक धेरै ठुलो भएको छ भनौँ न यार, अब के भन्ने कि अब हस्पिटल गएर एकलोड अब यो चेक गराउँछु। अनि यहाँ पनि घाउ भएको छ, अब हस्पिटल नै जानुपर्ने भयो कि, अब रुमबाट पनि हस्पिटल जाऊ कि जाऊ भनिरहेछ र चेक गराउँछु, यहाँ ठुलो भएको छ जस्तो तपाईँले देख्न सक्नुहुन्छ है। अब म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो मैले किन बनाएको भन्दाखेरि यो आफ्नो वरिपरिको यो बाटोहरू हुन्छ नि होइन, अब हामीले सक्छौँ भने होइन, अब त्यो खाल्टोहरू सानोतिनो खाल्टोहरू अब बन्द चाहिँ इफोर्ट चाहिँ लाउनु पर्छ होला क्या, लाइक आफूले गर्न सक्ने मिल्ने कुराहरू चाहिँ गर्नुपर्छ क्या। त्यो खाल्टो के भन्ने कि अब म शब्द नै छैन क्या, लाइक आज म आफै यो खाल्टोमा परेँ क्या, आफै नै परेर यस्तो भयो होइन, लाइक यो रगत निक्लिरहेको छ, यो चुपेको कारणले नै म हस्पिटल गइरहेको छु। यो रगत ननिस्केको भए सायद जान्न थियो होला, यो सेकेर निको हुन्छ भन्ने भन्दै हुनुहुन्थ्यो, तर यो हस्पिटल जानै पर्ने भयो। र त्यही नै हो, आफूले इफ तपाईँ वरिपरि केही खाल्टोहरू भएको छ भने होइन, सकिन्छ भने अब बन्द गर्न लाम वरिपरिको आफ्नो निकायहरूमा यो के के यो हुन्छ नि कार्यालयहरूमा इन्फर्मेसन चाहिँ पुगाम होइन, र आफूले गर्न सक्ने काम चाहिँ गर्नुपर्छ यार। अनि यो कामलाई चाहिँ पज चाहिँ गर्नुहुन्न क्या, खाल्टोहरूलाई चाहिँ सकेसम्म छिटो चाहिँ बन्द गर्नुपर्छ यार। यो खाल्टोले चाहिँ ठेगान छैन यार, जे पनि हुन सक्ने रहेछ यार, जे पनि लिटरली यार। झन्डै लाइक यो म चाहिँ मौतको मुखबाट वापस आएको जस्तो फिल भइरहेको छ क्या, झन्डै लाइक म त यस्तो गरेर उल्टी भएर लडेँ नि होइन, लाइक साइकल ब्रेक हाने च्याप्टै उल्टो भयो क्या, म त ल म्याक एकछिन त के भयो भयो टाइपको ब्ल्याङ्क टाइप क्या, र झन्न केही भएन भगवान्को कृपाले। सो यही हो लाइक अब यो चाहिँ मैले किन सेयर गरेको भन्दाखेरि अब धेरै चाहिँ होइन लाइक काम गर्दाखेरि चाहिँ होइन र जे गर्दा पनि होइन होसपूर्वक गर्नु पऱ्यो कि। लाइक म चाहिँ थिङ्किङ आइरहेको थियो, डिफ्रेन्ट थिङ्किङ माइन्डमा आइरहेको थियो होइन, र म सोच्दै साइकल चलाइरहेको थिएँ, डेलिभरी गरिरहेको थिएँ, तर सोच्दै जस काम गर्दाखेरि काम गर्ने हो, सोच्दाखेरि चाहिँ सोच्ने हो होइन। त्यही हो लाइक यो मिस्टेक चाहिँ गर्नुहुन्न क्या, सोच्दाखेरि सोच्दै काम गर्ने हो भने यस्तो हुन्छ क्या। लाइक म थिङ्किङ पनि गरिरहेको थिएँ, काम पनि गरिरहेको थिएँ, जसको कारणले यो भयो हालत होइन। सो कामको टाइममा काम गर्ने, बुद्धले भनेको कुरा चाहिँ फलो गर्न मैले बिर्सेँ है त्यति बेला होइन। लाइक म सोचेको सोचै भइरहेको थिएँ, लाइक होसपूर्वक काम चाहिँ गर्नुपर्छ क्या, होसपूर्वक जे गर्दा नि होसपूर्वक क्या। यो चाहिँ मैले आफूमा यो चाहिँ रियलाइज गरेको कुरा सेयर गरिरहेको छु होइन, लाइक फिल गरेको कुरा, आफूले सिकेको कुरा होइन। यो चाहिँ मेरो बाइक लाइफको बिगेस्ट रियलाइजेसन र भोगेको कुरा होइन। लाइक कुनै पनि काम गर्दा हतार गरेर गर्नुहुन्न र कुनै पनि काम गर्दा होसपूर्वक गर्नुपर्छ, होसपूर्वक फुल्ली होसमा भएर लाइक यो म गर्दैछु भन्ने थाहा हुनु पऱ्यो क्या। लाइक होसपूर्वक भयो भने लडिँदैन है भनेर बुद्ध भगवान्को कुरा हो कि यो चाहिँ है। र यो चाहिँ मैले भोगेँ है, आज चाहिँ भोगेँ। लाइक थिङ्किङ ओभर थिङ्किङ गर्दै काम गर्ने हो भने काम बिग्रिन्छ र आज यो हालत भयो होइन। सो थिङ्किङ गर्दै काम गर्नु हुन्न होइन, कामको बेलामा जस्ट काममा फोकस क्या, काममा ध्यान दिने क्या।
गर्नु पऱ्यो है। गर्छु म अबदेखि। यो चाहिँ मैले रियलाइज गरेँ। र एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि हतार चाहिँ म कहिले पनि गर्दिनँ। लाइक म हतार गर्दै साइक्लिङ गरिरहेको थिएँ र थिङ्किङ गर्दै गरिरहेको थिएँ। सो अबदेखि कामको बेलामा जस्ट काम गर्छु र म ओभर थिङ्किङ गर्दै काम चाहिँ गर्दिनँ होइन। जस्ट चिलमा आरामले रिल्याक्स भएर काम गर्ने हो, रिल्याक्स भएर कामहरू गर्ने हो। र अरू चाहिँ मलाई अब त्यही हो, लाइक यो सिकाइबाट भोगेँ है। तपाईँ पनि लाइक काम गर्दाखेरि रिल्याक्स भएर, चिल भएर, शान्त भएर गर्नु होला होइन, हतार नगरिकन गर्नु होला। र अर्को कुरो भनेको होसपूर्वक चाहिँ काम गर्नु होला क्या। सो यति नै हो, यो चाहिँ मैले भोगेको लेसन हो होइन। लाइक मलाई थाहा अलरेडी थियो, तर यो चाहिँ मैले भोगेँ क्या। सो तपाईँ पनि होइन अब भोग्नै पर्छ होला क्या केही न केही कुरा चाहिँ। अब यो जस्ट भनेर पनि के हुन्न, यो कुराहरू मलाई अलरेडी थाहा थियो होइन, तर मैले आज भोगेँ। सो तपाईँ पनि इफ यो लेसनबाट चाहिँ आफ्नो लेसन लिएर यो कुरा एप्लाई गर्न सक्नुहुन्छ भने गर्नुहोस् होला होइन। नभए just be ready for everything होइन, लाइफमा जे पनि हुनसक्छ है त।